ल, हामीसँग यतिखेर व्यवसायी र राजनीतिकर्मी पनि हुनुहुन्छ निशानजी, उहाँसँग कुराकानी गर्छौँ। नमस्ते।
नमस्ते हजुर। हजुरहरूले जुन तपाईँको मिडियाले यति फेमस हुनुभयो, यति कलिलो उमेरमा यति बोल्न दिनुभएकोमा तपाईँको मिडिया अझ उच्च होस्, पुरा हामीले सुन्दा सरको गोजी मिडियाले टप लियोस् भन्नुहोस्, यसरी बोल्न मौका दिनुभयो, इन्डियामा आएर तपाईँले बोल्न मौका दिनुभएकोमा तपाईँको मिडिया युट्युब सबैलाई मेरो तर्फबाट धन्यवाद छ।
ठिक छ, यहाँ अलिकति इन्डियाको परिवेशलाई मैले उठान गरेँ। जस्तै तपाईँले आइडलको रूपमा मान्नुहुन्छ योगीलाई, होइन?
हेर्नुहोस्, मेन कुरो के हुन्छ,
योगीजीले चाहिँ शिवलिङ्गमा चाहिँ उहाँले हात धुनुभएको विषयवस्तुहरू छ, जसले चाहिँ हिन्दू धर्ममाथि चाहिँ आघात पुग्यो हो।
आघात पार। हेर्नुहोस्, यो बदनाम छ दुनियाँमा, राम्रो काम गर्ने मान्छेको इज्जत हुँदैन। यो कलियुग हो। तपाईँले हेर्नुहोस्, नेपालको इन्डियाको हेर्नुहोस्, कलियुगमा मान्छे विदेश गएर पैसा कमाउँछ, आउँदा बुढी पनि हुँदैन, पैसा पनि हुँदैन। यो कलियुग हो। यहाँ राम्रो काम गर्नेको र मिहिनेत गर्नेको भ्यालु छैन। योगीले आज सांसद भएको 12-15 वर्ष भयो, सांसदमा उसले चाहेको भए 200 करोड 500 करोड जति पनि कमाउन सक्थ्यो नि त।
हो।
हो, पानी हाल्नुभयो, पानी हाल्दा के भयो भन्नुहुन्छ भने त्यसको बारेमा म तपाईँलाई भनिदिन्छु। पानी हाल्दा उहाँले अलिकति हात धोए जस्तो देखियो, त्यसलाई विरोधीले धुनुभयो।
देखियो होइन, धुनै भयो।
तर त्यसमा सत्य कुरो चाहिँ के हो, त्यो मान्छेले पूर्व जस्तै हजुरको तपाईँले कहिलेकाहीँ झुकेर केही काम गल्ती गरियो भने त्यो त्यत्रो ठुलो इस्यु त हुँदैन। आज योगीले बाल बच्चा छैन, परिवार छैन, उसले पैसा छैन, कसको लागि खटिरहेछ? देशको लागि खटेछ नि। हेर्नु, योगीले बहुमत ल्याएको हो नि त, भोट दिएको हो नि त, विरोधीले किन भोट आएन त?
हो हो।
एउटा कुरो तपाईँले आज यत्रो फेमस हुनु, गोजी मिडिया भने एउटा भिडियो हाल्दा 10,000 15,000 हेर्छ नि, मतलब तपाईँ भिडियोमा भ्यालु त छ नि त।
छ।
अब 10वटा जसको भ्यू आउँदैन उसले ठुल्ठुलो कुरा गरेर त भएन नि त। फ्याक्ट कुरोमा जानु पऱ्यो क्या, जुन कुरो नि फ्याक्ट कुरो जानु। किन म जस्तै म ज्योतिष हेर्छु, हस्तरेखा हेर्छु, मेरो व्यवस्था छ, मेरो गल्ती कहीँ भयो भने म त गल्ती सच्याउन म पाउँछु क्या।
पटक पटक भारतमा चाहिँ प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी हुनुहुन्छ। भारतमा सुशासन छ?
हेर्नुहोस्, अब सुशान्त नभए 3-3 वर्ष प्रधानमन्त्री फेरि रि हुँदैन थिए। अब यो बिचमा चाहिँ अलिकति मोदीले नै दुई चारवटा गल्ती गर्नुभयो, त्यसमा मान्छु, केही गल्ती गर्नुभयो, त्यसलाई अलिक कम सिट आएको। र फेरि पनि प्रधानमन्त्री मैले यो ज्योतिषमा मैले अगाडि नै हजुरलाई भन्दै थिएँ, ज्योतिषमा मैले इलेक्सन अगाडि नै नरेन्द्र मोदी फेरि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री नै भन्नुभयो।
हो, मैसँग भन्नुभएको थियो तपाईँले।
फेरि तपाईँलाई मैले मोदीमा प्रधानमन्त्री हुनुहुन्छ, रवि सरको 5,000 भोट आउँदैन भनेर अगाडि नै भन्दै थिएँ, भनेको थिएँ नि त।
थियो।
अब फेरि इन्डिया फेरि हाम्रो प्रचण्ड सर यदि त्यस्तै राम्रो भयो भने फेरि चान्स उहाँको छ इन्डियाको, नेपालको।
तर जस्तै नरेन्द्र मोदी तीन पटक प्रधानमन्त्री हुँदै गर्दा भारतमा सुशासन छ, धरानले के अरे भारतले विकास पायो भन्दै गर्दा नि, तर भारतमा भर्खरै कलकत्ताको घटना हेर्नुभयो, डाक्टर मौमितालाई कसरी निरङ्कुश रूपमा हत्या भयो नि त।
कलकत्ता त मोदीको हात छैन नि सर त्यसमा।
भनेपछि भारतमा सुशासन कहाँ छ भन्ने कुरा हो क्या।
हेर्नुहोस्, पहिलेको तुलनामा अहिले भारत विश्वको हेर्नुहोस्, अहिले जस्तै तपाईँले भारतको कुरा उठाउनुभयो, भारत र इन्डिया तपाईँ नेपाल र इन्डियाको तुलना गर्नुहुन्छ तपाईँले क्या, 100 वर्ष अगाडि चाहिँ नेपालभन्दा इन्डियामा आज युक्रेन र रुसको युद्ध मिलाउँदैछ इन्डियाले भने विश्वले इन्डियाले युद्ध मिलाउँदैछ भन्ने प्रधानमन्त्रीलाई त्यसलाई के कमजोर सम्झिनुहुन्छ? एउटा कुरो
देशमा डाक्टर जस्तो मान्छे सुरक्षित रहेनछ भन्नु खोजेको क्या मैले।
डक्टर त यस्तो नि सर, त्यो त्यसको इस्यु नै भिन्दै छ क्या, डक्टरको केसमा ठुलो इस्यु छ। त्यो के छ छैन त्यो हाम्रो भिन्दै कुरो हो। तर त्यस्तो घटनाहरू जहाँ पनि भइरहेको छ, यहाँ भयो। त्यो एउटा घटना लिएर देशमै आतङ्कित छ भन्न चाहिँ अलिकति मिल्छ।
देशमा मेडिकल माफिया त रहेछ नि त।
मेरो हेर्नु, माफियाहरू त अमेरिकामा पनि छ नि सर, विश्वमै छ नि माफिया। जहाँ पनि हेर्नु, जहाँ पनि राम्रो फुल मात्रै फुल्दैन नि, काहीँ काहीँ फुलहरू खराब फुल पनि फुल्छ नि। जुन चाहिँ ठाउँ फटाउनुहुन्छ राम्रो पनि हुन्छ नि। तपाईँले नेपालमा यो सबै राम्रो छ भन्न मिल्दैन, इन्डियामा सबै त्यस्तो हो। जुन कलकत्ता घटना भयो एकदम नचाहिँदो र एकदम दुर्लभ यस्तो घटना हुनु हुँदैन, यसमा हामी पनि निन्दा गर्छौँ। तर त्यो एउटै घटनाले गर्दा चाहिँ इन्डियामा डक्टरहरूको सुरक्षै छैन।
दोषीको बचाउ गरिराखेको अवस्था छ नि त, त्यसका लागि ममता ब्यानर्जीलाई नै आरोप लागेको छ।
यस्तो हो सर, त्यो त इन्क्वायरीको विषय हो, यसमा नै पोलिटिक्स छ, यसमा पोलिटिक्स छ, सायद यही पोलिटिक्स कारणले यसलाई ठुलो इस्यु हुँदैछ अहिले। किन त्यस्तो घटना सहरमा धेरै भइसके, तर यसलाई किन यसो भयो भन्दा यसमा पोलिटिक्सभित्र लुकेछ। त्यसमा तपाईँ हामी साधारण मान्छेलाई फाइदाभन्दा बेफाइदा धेरै हुँदै जाँदैछ।
तपाईँ धरान, नेपालको धरानलाई पनि नजिकबाट जान्नुहुन्छ, त्यहाँका मेयर हर्क साम्पाङलाई तपाईँले समय समयमा प्रशंसा पनि गर्नुहुन्छ, सँगसँगै खबरदारी पनि गर्नुहुन्छ। तपाईँको पेसा पनि अलिकति ज्योतिष विज्ञान पनि तपाईँ जान्नुहुन्छ। त्यस हिसाबले पछिल्लो समय हर्क साम्पाङको गतिविधि, हर्क साम्पाङको विरोधलाई कसरी लिनुहुन्छ?
होइन, हर्क साम्पाङ मेरो हिसाबले भयङ्कर राम्रो मान्छे हुन्। अब उनको धर्म संस्कृतिलाई अलिकति उहाँलाई हिन्दू धर्मलाई अलिकति संरक्षण गर्नुपर्छ। जस्तै म उहाँलाई क्रिस्चियन होस् वा मुस्लिम होस्, म कुनै धर्ममा विरोध गर्ने मान्छे होइन। हरेक धर्म भनेको हरेक इन्सानियतमा हुनुपर्ने एउटा गुण हो। कुनै धर्ममा हामीले, तर मेन कुरो के भने जस्तै नेपालमा हिन्दू धर्मले संस्कार पाएको देश हो, त्यहाँ हिन्दू धर्मलाई हामीले विरोध गर्नु हुँदैन। तर त्यसो भन्दैमा हर्क साम्पाङ जस्तो मान्छे।
10 जना मान्छे एकदम त्यसरी काम गर्ने मान्छे हुनु भने देश धेरै छिटो विकास हुन्छ। उहाँलाई एकदम मिहिनेती काम हो, त्यस्तो मान्छे टिकाउनुपर्छ। ठिक छ, कतिपय मिस्टेक होला उहाँको, तर साला खाला हेर्ने भने इन्डियाको योगी र नेपालको हर्क साम्पाङलाई बराबर रूपले हेर्छु। किन योगी पनि इन्डियाको महान हुन्, त्यत्रो उत्तर प्रदेश 12 करोड जनसङ्ख्या भएको एउटा एरियालाई चलाउनु भएको छ भने नेपालमा पनि हर्क साम्पाङले धेरै विकास गरेको, तर उहाँलाई सपोर्टरको आफ्नो साथीभाइको धेरै तान्ने बेलालाई
हो, कहिले धार्मिक एउटा द्वन्द्वमा फसाउँछन्, कहिले जातीय द्वन्द्वमा आक्षेपहरू लाग्छ।
हो गल्ती त हर्क साम्पाङले त्यस्तो हेर्ने मान्छे आफ्नो दुई चार, मैले पहिले पनि भन्छु अहिले पनि भन्छु, अहिले पनि उहाँले दुई चारजना राम्रो सपोर्टरलाई उहाँले एउटा के सोच्नु पर्यो भने मेरो सपोर्टर बिना पोलिटिक्स चल्दैन। हेर्नु, सब पोलिटिक्स भनेको पुरा मिलेर गर्ने हो, एकजनाले मात्रै राजा हुनु हुँदैन। जस्तै इन्डियामा केजरीवाल एक दिन प्रधानमन्त्री हुन्थ्यो, अब हुँदैन, किन उसले आफ्नो सपोर्टर सबै हटाइदियो क्या।
हो।
कहिले पनि एक्लै गर्छु भन्ने चिज होइन पोलिटिक्स। जस्तै मेरो अहिले दोकान छ, 20 जना स्टाफ बाहेक मैले के गर्न सक्दिनँ। स्टाफ भनेको मेरो बराबरको दाहिने हात भन्ने चाहिँ सोच्नु पर्यो।
अहिले हर्क साम्पाङको अहिलेको परिस्थितिमा आउने भविष्य तपाईँले कस्तो देख्नुहुन्छ? जस्तो तपाईँ अलि ज्योतिष विज्ञानसँग सम्बन्धित भएर भने है,
होइन, हर्कसाङ मैले हर्क साम्पाङको जुन हाइट वेटहरू अनुहारहरू अब जन्म तारिकहरू हेर्दा लगभग लगभग त्यस्तो खराब त छैन, त्यही पनि उहाँले सपोर्टरबाट आफ्नै मान्छेबाट धोका हुनलाई हर बेला क्लियर एकदम क्या आफूलाई सतर्क गर्नु भने सही हुन्छ, नभए बिस्तारै बिस्तारै उहाँलाई साइड लगाइदिन्छ नि आफ्नै मान्छेहरूले।
आफ्नै मान्छेहरूले।
किनभने उहाँले जति काम गर्दै हुन्थ्यो नि त्यो कामले त उहाँ त प्रधानमन्त्री हुनुपर्ने दावेदार हो नि त, तर उहाँको नाम त हराइसक्यो।
हो।
अहिले त वडा जति गर्न थालिसके, जसले कराएको छ एउटा एमएलए मलाई देख्यो टिभीमा मुखै छोडेर झन्डै चप्पल हाने जस्तो गरेँ नि, कुन चाहिँ एउटा त्यो खानेपानीमा झगडा दिएथे भनेपछि उहाँको भ्यालु त खोइ त। आज देशमा प्रधानमन्त्रीको दावेदारमा हर्कसँग हामीले गन्छौँ भने जनताले चाहिँ किन भ्यालु दिएन त? भनेपछि त्यो 50 बोरा आलुमा 2 बोरा आलुको यो छ भने त्यो 50 बोरै खराब गरिदिन्छ क्या। उहाँको दुई चारजना सपोर्टरले दुई चारजना दुश्मनले गर्दा त्यो एक बोरा आलुमा दुईवटा आलु कुहियो भने त्यो दुईवटा आलुलाई तलाउनु चाहिँ उहाँले सुरुमै त्यसको आइडिया चाहिँ खोज्नु पर्यो।
भनेपछि भारतमा बसेर तपाईँले हर्क साम्पाङलाई नजिकबाट जान्ने अवसर भनौँ अथवा हर्क साम्पाङ कामलाई देखेर तपाईँलाई हर्क साम्पाङ देशका आवश्यकता हुन् भन्ने लाग्छ, तर धरानले चिनेन।
मलाई खुसी लाग्छ होइन, हर्क साम्पाङ एकदमै आवश्यक लाग्छ। धरानले चिनेर, धरानले चिनेको नि छ, धरानले चिनेको छ। अहिले पनि उठ्नु भने उहाँले बहुमत ल्याउनुहुन्छ ल, आज उठ्नु भने बहुमत ल्याउनुहुन्छ।
ए अँ।
तर उहाँको दुई चारजना जुन विरोधी छ नि, भने मैले एक बोरा आलु छ 1 क्विन्टल, त्यसमा 3टा आलु कुहियो क्या, 3टा आलु त त्यो बोरै गराइदियो नि त। त्यो 3टा आलु सलक्क निकालेर फाल्न चाहिँ उहाँले सक्नु भएको छैन क्या अहिलेसम्म।
बङ्गलादेशमा जुन एउटा आन्दोलन चर्क्यो नि, नेपाल पनि त्यस्तै हुन्छ भन्छ नि त।
चर्क्यो। अनि नेपालमा त्यस्तो हुँदैन सर। त्यस्तो किन हुँदैन? चम्चे धेरै भए। हेर्नुहोस् न, बङ्गलादेशमा चम्चे छैनन्, नेपालमा चाहिँ त्यो जति पनि छ नि वडा अध्यक्ष एउटा छ भने त्यसको पछि पछि 15 जना हिँड्नेछ खाने, अनि वडा अध्यक्षले के गर्न आँट्यो भने 15 जनाले अलिक खबर लगिदिइहाल्छन्। भनेपछि नेपालमा कहिले त्यस्तो हुँदैन। किन हुँदैन भने त्यो गाउँमा अलिकति पढ्यो भने पोलिटिक्स गर्ने, वडा अध्यक्षको पैसा नि अर्कोले खाने, अर्कोलाई चम्चे धेरै भएर नेपालमा त्यस्तो हुन्थ्यो, आज भोलि भइसक्थ्यो। तर नेपालमा कार्यकर्ता धेर चम्चे भएर त्यस्तो हुने छैन।
द्वन्द्व हुने सम्भावना छैन नेपालमा।
नेपालमा द्वन्द्व हुने सम्झना छैन, तर आफू आफूमा हारालुसी एउटा कुनै गाउँमा बजेट गयो भने त्यो अघि 50 जनाले रक्सी खाएर जाँड खाएर वा के गरेर सकिसक्यो भने काम चाहिँ हुँदैन।
भन्छ अनि बङ्गलादेशमा जस्तो अब हिंसा हुन्छ, द्वन्द्व हुन्छ भन्ने कुराहरू त आइरहेको छ नि त, समाचारहरूमा सुन्न पाइन्छ।
सर त्यो बङ्गलादेशको जस्तो हिंसा हुनुको कारण त भिन्दै छ नि सर। बङ्गलादेशको हिंसा, श्रीलङ्काको हिंसा भनेको त त्यहाँ कार्यकर्ता त्यति छैनन् क्या। जस्तै हामी पोलिटिक्स गर्छौँ, पोलिटिक्स गर्ने पछि पछि चम्चे हुन्छ नि, जस्तै 1000 खायो भने त्यो 500 चाहिँ पोलिटिक्सलाई बाँडिदिएको हुन्छ क्या चम्चेहरूलाई नेपालमा।
हो।
अनि त्यस कारण नेपालमा त्यस्तो कहिले हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने द्वन्द्व हुनलाई धार्मिक युद्ध हुनुपर्छ। जस्तै बङ्गलादेशमा धार्मिक युद्ध भयो, कसरी भन्नुहुन्छ भने त्यहाँको हिन्दूलाई खेदियो क्या बङ्गलादेशमा।
हो हो हो।
जस्तै श्रीलङ्कामा तामिललाई खेदियो, हिन्दू नै भयो नि, त्यहाँ दुई फाकमा बाँट्यो क्या, बौद्ध त्यहाँ दुई फाक बाँड्यो, तामिललाई इन्डिया बङ्गलादेशमा।
ओहो।
र त्यहाँ मेन कुरो भनेको नेपालमा द्वन्द्व हुनलाई त्यहाँको परिवेश छैन द्वन्द्व हुने। को हुने नेपालमा? कि प्रचण्ड प्रधानमन्त्री हुनु पऱ्यो, कि खरबोले, कि शेरबहादुर देउपा, यी बाहेक अरू कोही छैनन्। अनि एक एकवटा बिचमा झगडा गरेको जस्तो गर्छन्। अनि त्यो हर्क साम्पाङ जस्ता मान्छेलाई साइड लगाइदिए, अब त्यो हर्क साम्पाङ के काममा लफडामा हालिदिन्छन्, रविलाई हालिदिए, रवि जिन्दगीमा उँभो लागेन, त्यस्तै हर्क साम्पाङ के उँभो हालिदिए, अनि तिनै तिनजना खेले खाए, बाहिर कोही आउँदैन।
रवि उँभो लाग्ने सम्भावना छैन।
रविलाई प्रधानमन्त्री हुन्थे, उनको हात कुण्डली मैले हेरेको, उनको सपोर्टर मैले उनको सपोर्टर नै आएको थिएँ, उनको पिएको आएको थिएँ, उनको हात हेरेर मैले गृहमन्त्री नहुनु हुनुभन्दा अगाडि मैले सोधेको थिएँ, उहाँ सोद्धा हुन्छ गृहमन्त्री नहुनु, तपाईँ एक दिन प्रधानमन्त्री हुन्छ, ठिक छ तपाईँलाई जेल हालान् 2 महिना 1 महिना जेल हालान्, तर तपाईँ एक दिन प्रधानमन्त्री हुनुहुन्छ भनेको थिएँ मैले। त्यो मान्छेले सुनायो होला, उहाँलाई गृहमन्त्री चाहिँ किन हाल्यो भन्दा प्रचण्डले उनलाई पत्र उडाइदिएको। अब गृहमन्त्री भएपछि त देख्न गृहमन्त्री त भयो त, लोभी त हो नि भन्ने त भयो नि।
अहिले खड्गौली प्रधानमन्त्री हुँदै गर्दा देशको भविष्य कसो होला? तपाईँ पनि अलिकति ज्योतिष विज्ञानमा दखल राख्नुहुन्छ र सोधेँ है मैले चाहिँ यो चाहिँ।
यस्तो छ, जस्तै एउटा हाम्रो माता भन्ने हुन्थ्यो, उहाँलाई उहाँको बदनाम गरेको होइन, नेपालमा राजा आउनुहुन्छ यो प्रधानमन्त्री हुन्छ। अनि नेपालको ज्योतिषले प्लेन दुर्घटना मैले अघि नै भनेको भन्ने हुन्छ। यस्तो ज्योतिष होइन सर। प्लेन दुर्घटना कुन दुर्घटना भयो, कति दिनमा हुन्छ, कुन दिनमा हुन्छ ठोक्क गर्नु पर्यो नि। मलाई सोध्नुहोस्, मैले भनेको कुरा गलत भयो भने म ज्योतिषी होइन। जस्तै मैले इलाममा भने हर्क के अरे हाम्रो के अरे अर्को सुभाष नेमाङको छोरोले जितेन भने म ज्योतिष छोड्छु भने, अनि हाम्रो डम्बरले भोट जिते भने म ज्योतिषी होइन भने, रविको 5000 भन्दा धेरै भोट आएन, यसो ठोक्का दिनु पर्यो नि।
रविजी। ओहो।
प्लेन दुर्घटना कति हुन्छ कति अन्दाज मान्छे पाते बोल्ने अनि भयो भने खुस्सा हाँस्नु नभए निच्चा गर्ने त्यस्तो होइन नि। ज्योतिष भनेको साइन्स हो,
अचेल त तर ज्योतिष र जोगीलाई त खिल्ली गर्छ नि त।
मान्दैन होइन। यस्तो नेपालमा यो परिवेश गलत भयो। तपाईँले यो मिडियामा मेरो यति कुरा सुनाइदिनु भयो। ज्योतिष भनेको साइन्स हो, तपाईँले पढ्दा हुन्छ, अर्कोले जसले राई लिम्बू छेत्री बाहुन क्रिस्चियन जसले पढ्दा हुन्छ। ज्योतिष त हिसाब गरेर भन्ने हो नि। ज्योतिष भनेको साइन्स हो। मैले भनेको कुरा भएन भने यसको फाइन तिर्न म रेडी छु। जस्तै अघि बिहानै काठमाडौँबाट प्लेनमा आउनुभयो मेरो दोकानमा ज्योतिष हेर्नलाई। काठमाडौँमा प्लेनमा यहाँ भद्रपुरबाट यहाँबाट आउँदा उसको कति खर्च भयो होला, अनि मैले उसले आयो भनेको सन्तुष्टि दिनु उसलाई दुःख भनेछ।
हो।
ज्योतिष भनेको त ढाँट्ने मेलो, छक्काउने मेलो, खाने मेलो होइन। जस्तै मैले भन्छु नेपालमा जस्तै अब खड्कले प्रधानमन्त्री हुनुभएको छ, अब अर्कोपल्ट को हुन्छ? प्रचण्ड सर कि हाम्रो शेरबहादुर देउवा, बाहिर कोही छैन। किन यता भन्नु त फालो, उता भन्नु त। नेपाल त एक किसिम धेरै वर्ष पछाडि गइसकेको छ। किन हाम्रो भएको युवाहरू विदेश गए, अनि देशमा काम गर्ने मान्छे छैन।
हो।
यस्तो हर्क स्याम्पाङ जस्तो मान्छे काम गर्नेलाई साइड लगाइदिन्छ, अनि ऊ पनि वाक्य हुन्छन्। अब हर्क स्याम्पाङ पाइप बोकेर गयो, उसले त पाइप किन बोकेको? किन पछाडिको मान्छे पाइप बोक्दै आयो भनेको त।
हो।
जस्तै मान्छे अघि लाउन आफू अगाडि हिँड्नुपर्छ, गाईबस्तु पछि बाटो त्यहाँ उसलाई खिल्ली उडाउनु त होइन त।
हो। बाटो देखाएको हो।
झन् उसको सपोर्टमा हिँड्छ, उसले बिचरा पाइप बोकेर आएको छ। ए काममा काम गर्ने मान्छेलाई मेयर बनाएर हुन्छ भनेर खिल्ली उडाउँछन्। उसले त त्यो मेयर बोक्नुको कारण चाहिँ के हो त भन्दाखेरि, पाइप बोक्नुको कारण चाहिँ के हो भन्दा, पाइप बोक्नुको कारण चाहिँ के हो भन्नु त उसले त मान्छेलाई यस्तो गरौँ भनेर सिकाएको त। म जस्तो मेयर मान्छेले पाइप बोकेर हिँड्छु, तिमीहरू हिँड्न भनेर सिकाएको त। अनि उहाँले चाहिँ ए यो त काममा हलुच्ने मान्छे कहाँबाट मेयर बनाएर उसको दुश्मनले खिल्लीतिर उडाइदियो क्या।
ल ठिक छ, विरोधीहरूलाई अन्तिममा के भन्नुहुन्छ उहाँको विरोधलाई?
विरोधीहरूलाई हेर्नुहोस्, तपाईँहरूले विरोध गर्दा गर्दै आफ्नो खुट्टामा आफै बञ्चन नहान्नुहोस्। हर्क स्याम्पाङ जस्तो मान्छे सात पुस्ता पनि तपाईँले पाउनुहुन्न। हर्क स्याम्पाङ काठमाडौँको हाम्रो मेयर बालेन शाह यस्तो मान्छे पाइँदैन।
बालेन शाह।
कस्तो मान्छे पाइन्छ भन्दाखेरि प्रचण्ड सर, शेरबहादुर देउबा। शेरबहादुर देउबालाई किन बुढीलाई उहाँ भुटानीको सँग त जेल हाल्न र हत्यामा त आफ्नो प्रधानमन्त्री बनाइदिइहाले। न त भुटानी सेना त हाम्रो के अरे शेरबहादुर देउबाको 100% दाबी छ नि त, पर्मानेन्ट छ नि त, किन केही गरिएन त?
हो हो।
भनेपछि हाम्रो हर्क स्याम्पाङ बालेन शाह जस्तो मान्छे नहटाउँ। देश धेरै पछाडि गइसक्यो। आज हामीले अमेरिका अस्ट्रेलिया गएर जति पैसा कमायौँ हाल्ने त्यही देशमै हो। घरै बिग्रिएपछि बाहिर गएर जति काठ ल्याएर घर बनायो घरै आगो लगाइदिएपछि त त्यो काठको केही भ्यालु भएन। त्यो काठ सालको काठ भनेको चाहिँ हर्क स्याम्पाङ हुन्। यस्ता मान्छेलाई संरक्षण गरौँ अनि देश विकास लाग्छ। नभए देश हाम्रो पछि पछि नाइजेरिया जस्तै भन्नु एकदम गृहयुद्धतिर जान्छ नेपाल, अफगानिस्तान।
हस्, धन्यवाद।
ठिक, thank you sir, तपाईँहरूले यसै बोल्ने मौका दिनुभयो। मेरो ज्योतिषको बारेमा तपाईँहरूले सपोर्ट लिनुहोस्, पोजिटिभ लिनुहोस्, नेगेटिभ कहिले नजानुहोस्। किन ज्योतिष भनेको साइन्स हो। अहिले भन्छु बाहुनले गरी खाने भाँडो होइन, यो भनेको साइन्स हो। जस्तै इन्डियाको प्रधानमन्त्री मोदी ज्योतिषहरू छन् र अमेरिका युरोपमा पनि ज्योतिष पहिलेदेखि हजारौँ सालदेखि मानेको। जस्तै विश्वमा घटना हुन्छ भनेर थमसले पहिले नै भनेको। थमस त क्रिस्चियन हुन् नि त, उनले कसरी भने त भने यो ज्योतिष भनेको साइन्स हो। आज नासाले पनि ज्योतिष हेरेर वेद हेरेर गर्छ। भनेपछि यहाँ धर्मशास्त्रमा मतलब छैन, ज्योतिष भनेको साइन्स हो। हाम्रो बाहुनको पछाडि नहिँडौँ, सत्य र तथ्य कुरालाई यथार्थलाई मानौँ, ज्योतिष सिक्दै जाउँ, कसैलाई घाटा हुँदैन। यति भन्दै बिदा चाहन्छु। तपाईँले जुन बोलेर मौका दिनुभयो, तपाईँहरूको मिडियालाई पनि धेरै साथीभाइले हेर्नुहोस्। म बेला बेला तपाईँलाई सोध्नु भने यसको उत्तर म दिन तयार छु। धन्यवाद।
हस्, धन्यवाद।